कार्यक्रमका अध्यक्ष, तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङ सर, प्रमुख अतिथि माननीय परशुराम तामाङ, कार्यक्रममा ड्यासमा उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, अमृत योन्जन दाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, लासो फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घले करिब 22 वर्षदेखि यो कार्यक्रम प्रसारण दिवस मनाउँदै आएको छ। 32औं प्रसारण दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत, धन्यवाद र अभिवादन व्यक्त गर्न चाहन्छु। यो चाहिँ 2051 साल भदौ 1 गते रेडियो नेपालबाट पहिलोपल्ट तामाङ मातृभाषामा प्रसारण भएको समाचार बुलेटिनको स्मरण गरेर यहाँहरूले यो कार्यक्रम मनाइराख्नु भएको छ। हाम्रो थारू भाषा पनि त्यति बेला प्रसारण भएको थियो। 32 वर्ष भइसकेको रहेछ। अब म त पत्रकारिता सुरु गरेको 53 सालमा हो। मैले पत्रकारिता सुरु गर्नुभन्दा नि अगाडि प्रसारण भएको दिन रहेछ। यो लामो दौरानमा हाम्रो लागि 32 वर्ष भनेको धेरै लामो समय हो। 3 दशकभन्दा बढी भयो। यस अवधिमा मातृभाषी पत्रकारहरूको विषय कति छलफल भयो, कति बहस भयो, त्यो विषयमा बढी समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि म पनि एउटा मातृभाषा पत्रकारिताबाट उठेर आएको व्यक्ति हुँ। कैलालीको धनगढी हो मेरो जन्मघर। त्यहाँबाट प्रकाशन हुने पहुरा, हमार पहुरा दैनिक पत्रिका छ थारू भाषाको, त्यसको प्रकाशक, सम्पादक, संरक्षक सबै मै हो। र सुरुमा मातृभाषा पत्रकारिता गर्न निकै कठिन हुँदो रहेछ। सबभन्दा पीडा त्यति बेला हुन्छ, मातृभाषा पत्रकारिता हामीले सुरु गऱ्यौँ, सोसाइटीको लागि गर्छौँ, देशको लागि गर्छौँ, सिङ्गो समुदायको लागि गर्छौँ, नागरिकहरूलाई सूचित गर्नको लागि गर्छौँ, तर मातृभाषी पत्रकारहरूको पीडा, सञ्चार गृहको समस्याको विषयमा समुदायले पनि अपनत्व बोध गर्दिएन भने निकै गाह्रो हुँदो रहेछ। मैले त्यो भोगेको छु, त्यसैले मलाई त्यो अनुभूति छ। अझै समुदायले अपनत्व बोध गर्दैन भने समस्या पीडा हुने नै भयो, राज्यले झन् अपनत्व बोध गर्दैन भने झन् पीडा हुँदो रहेछ। किनकि मातृभाषी पत्रकारहरूको संरक्षण, प्रवर्धन, उहाँहरूको क्षमता वृद्धिमा राज्यको कुनै लगानी अहिलेसम्म देखिँदैन। र हामीले निरन्तर, म त फोनिसको अहिले अध्यक्ष छु, गोरखापत्र अनलाइन प्रकाशनको सम्पादक छु, मातृभाषा पत्रकारिता मार्फत टेकेर यहाँसम्म आइपुगेको हो। त्यसैले मातृभाषी पत्रकार काम गर्न चुनौतीपूर्ण छ, तर अवसर पनि त्यत्तिकै छ, अवसर धेरै छ, हामी उठाउने गर्छौँ। जस्तै मातृभाषामा पठन पाठन हुनुपर्छ, मातृभाषामा हामीले पढ्न पायौँ भने हाम्रा बालबच्चाहरू अझ कम्पिटेटिभ हुन्छन् भन्ने हामीले भन्ने गर्छौँ। त्यसै गरी हामी मातृभाषी पत्रकारिता गरेर यो स्टेजमा आइपुग्दा त्यसको सोसाइटीको धेरै अन्तरकुन्तर कुरा अन्तर्घुलन भइँदो रहेछ। किनकि भाषा भन्ने चिज यस्तो हो, त्यो भाषाले हाम्रो पहिचान पनि दिन्छ, त्यो भाषाले हामीलाई संस्कार संस्कृतिको जगेर्ना पनि हुन्छ, भाषाले हामीलाई ज्ञान दिन्छ, भाषाले हामीलाई बुद्धि विवेक सबै कुरा दिन्छ। किनकि हाम्रो परम्परागत ज्ञान, आदिवासीहरूको ज्ञान, सिप, कला सबै भाषामा छ। हामीले भाषा बिर्स्यौँ भने हाम्रो पहिचान मरितुल्य हुन्छ। त्यसैले हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यसैको लागि मातृभाषा पत्रकारिता चाहिएको हो। हामी मातृभाषामा जब पत्रकारिता गर्छौँ, यो चाहिँ लिपिबद्ध हुन्छ, इतिहास बन्छ। यसको पुस्तान्तरणमा पनि, भाषा पुस्तान्तरणमा पनि यसले भूमिका खेल्छ। तर कतिपय सोसाइटी यस्ता छौँ त हामीले 142 जाति छौँ, तर बोली चालीको भाषा जम्मा 124 छ भन्छौँ हामी। सरकारी तथ्याङ्क अनुसार 2078 को जनगणना हेऱ्यौँ भने 124 भन्छौँ, त्यसमा पनि घटाएर 123 पनि आउने गर्छ।
किन भयो त? अरू 142 जाति हुँदा हुँदै अरूको भाषा किन आएन त भनेपछि मर्दैछ, भाषा मर्दैछ बिस्तारै। अब यहाँ तपाईँको कुसुन्डाको कुरा गर्नुभयो भने मान्छेहरू हुनुहुन्छ 30-35 जना, तर भाषा मरिसक्यो उहाँहरूको। गोर्खापत्रमा हामीले कुसुन्डा पेज सुरु गर्न खोजेका थियौँ, तर उहाँहरू त हुनुहुन्छ तर आफ्नो भाषामा उल्टा गर्न सक्नुहुन्न। उहाँहरू जन्मजात नेपाली सिकाउनु उहाँहरूलाई। त्यसैले भाषा समस्यामा छ एकदम, यसको संरक्षणमा राज्यको लगानी छैन, एकदम न्यून छ। अब यहीँको कुरा गरौँ न, हामीले बागमतीमा तामाङ र नेवा भाषा सरकारी कामकाजको भाषाको लागि सिफारिस भयो, ऐन पनि बन्यो, तर कार्यान्वयनको अवस्था एकदम फितलो छ। यति लामो समय भइसक्दा पनि कार्यान्वयनको अवस्था हेर्नु भने आफै अमृत योन्जन दाइ यहीँ हुनुहुन्छ, उहाँले यो विषयमा भन्नुहोला। धेरै समस्याहरू छ भाषा पत्रकारिता गर्दाखेरि। त्यसैले समुदाय चाहिँ यसमा अपनत्व बोध धेरै गरिदिनुपर्छ। जस्तै हामी जस्ता सङ्घ संस्थाहरू, नेपाल पत्रकार महासङ्घ, यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ, जो मिडियाकर्मीहरूको सञ्चारकर्मीहरूको कुराहरू बढी हामीले वकालत गर्छौँ। उहाँहरूको व्यावसायिक कुरा, पेसागत कुरा, भौतिक सुरक्षाको कुरा, सबै कुराहरूमा हामीले उहाँहरू के अरे वकालत गर्छौँ। नीतिगत रूपमा पोलिसी निर्माण गरेर यसको संरक्षण गर्नुपर्छ भनेर भन्छौँ। तर मातृभाषा पत्रकारहरूको एजेन्डा चाहिँ जहिले पनि ओझेलमा पर्छ। नेपाल पत्रकार महासङ्घ हाम्रो छाता सङ्गठन हो भन्छौँ, तर नेपाल पत्रकार महासङ्घले मातृभाषी पत्रकारहरूको विषयमा खासै वकालत गरेको देखिँदैन। त्यसै गरी फोनिज छ, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज छ, जो मातृभाषी पत्रकारहरूको मात्रै सङ्गठन हो। हामी जति छौँ यसमा 5000 सदस्यहरू, त्यसमध्येको एउटा पिल्लर संस्था यो तामाङ पत्रकार सङ्घ पनि हो। र हामीले उठाउने आएको कुरो के हो भने मातृभाषी पत्रकारहरूको संस्था सञ्चार गृहको संरक्षणको लागि नेपाल सरकारले केही न केही मासिक रूपमा सब्सिडी दिनुपर्छ। पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि, यस पेसामा लाग्ने पत्रकारहरूको क्षमता वृद्धिको लागि उहाँहरूलाई मासिक रूपमा केही न केही सब्सिडी दिनुपर्छ। किनकि यो पेसामा आबद्ध भएका मातृभाषी पत्रकारहरूलाई टिकाउनको लागि हामीलाई सरकारले, राज्यले लगानी गरेन भने पत्रकारहरू पलायनताबाट हामीले रोक्न सक्दैनौँ। किनकि मातृभाषी पत्रकारिता मात्र गरेर यो समाजमा बिक्न, टिक्न, बाँच्न निकै गाह्रो छ। अब हामीले यो पेसामा बाँच्नको लागि मातृभाषा पत्रकारिता सँगसँगै अरू व्यवसाय आफूले गर्नुपर्ने हुन्छ, अरू मिडियाहरूमा गर्नुपर्ने हुन्छ, अरू ठाउँमा लेख्नुपर्ने हुन्छ, पार्ट टाइम जबहरू गर्नुपर्ने हुन्छ। कोही शिक्षक हुनुहोला, कोही प्राध्यापक हुनुहोला, कोही चाहिँ अरू एनजिओ आइएनजिओमा काम गर्नुभयो होला। विशुद्ध मातृभाषा पत्रकारिता मात्र गरेर पत्रिका मात्र चलाएर म बाँच्छु, टिक्छु भन्नुहुन्छ भने निकै गाह्रो काम हो। किनकि मैले यो 30-35 वर्षदेखि यही मातृभाषा पत्रकारितामा रहेर यो अवस्थामा आउँदा मैले त्यो अनुभूति गरेको छु। अर्को चाहिँ अब नेपाल सरकारले हामीले फोनिसको तर्फबाट, सिङ्गो आदिवासी पत्रकारहरूको तर्फबाट यसलाई चाहिँ मातृभाषी पत्रकारहरूको संरक्षण, प्रवर्धन र सञ्चार गृहलाई विशेष सहुलियत दिनको लागि, जस्तै प्रेस काउन्सिल नेपाल हाम्रो अभिभावक संस्था छ, त्यसले वर्गीकरणको कामहरू गरेर आउँछ। वर्गीकरणमा पनि विशेष सेवा सुविधाहरू दिनको लागि उहाँहरूलाई सहुलियतपूर्ण नम्बरिङ गर्दाखेरि उहाँ मातृभाषी पत्रकारहरूलाई चाहिँ बढी सब्सिडी दिनुपर्छ भनेर हामीले वकालत गर्दै आएका छौँ। केही 2 नम्बर बढी दिने प्रचलन चाहिँ छ प्रेस काउन्सिलमा, तर त्यतिले पुग्दैन। मातृभाषा पत्रकार कम्तीमा प्रेस काउन्सिलबाट ठ्याङ्ग हेर्ने हो भने करिब करिब 150 पत्र पत्रिकाहरू प्रेस काउन्सिलमा पनि दर्ता छन्, तर त्यसमा 30-35 पत्र पत्रिका मात्रै सञ्चालनमा छन्, नियमित छन्, अरू सबै बन्द भइसके। र यसमा आबद्ध भएका मातृभाषी पत्रकारहरूको लगत राज्यसँग छैन र राज्यले लगत नबनाउँदाखेरि चाहिँ उहाँहरूलाई दिने सेवा सुविधा दिएको छैन। त्यसैले यो पेसामा टिकाइराख्न पत्रकारहरूलाई नि निकै गाह्रो छ। र जो टिकेका छौँ हामी सबै मातृभाषी पत्रकारहरू, र अवसर पनि त्यत्तिकै छ। हामी हाम्रो समुदायको त हामी पत्रकारहरू जो मातृभाषी पत्रकार छौँ, समुदायको घर घरमा पुग्ने त हामी हौँ नि। स्थानीय लेभलमा हामी स्थानीय तह सरकार भन्छौँ, त्यो सरकारभन्दा पनि बढी ग्रासरुट रूपमा पुगेर रिपोर्टिङ गर्ने, सूचना सम्प्रेषण गर्ने, नागरिकलाई सुसूचित गराउने त्यो हाम्रो जिम्मेवारी छ। किनकि हामी भाषा बुझ्छौँ। कतिौँ दूरदराजका हाम्रा मातृभाषी आमा बुवाहरू, हाम्रो बाजेहरू अझै सम्पर्क भाषा नेपाली बुझ्नुहुन्न, उहाँहरू आफ्नै भाषामा मात्र बुझ्नुहुन्छ। त्यो मातृभाषामा बुझाउनको लागि सूचनाको वाहक त हामी हौँ। राज्यको निर्णय के गर्दैछ हामीले आफ्नो मातृभाषामा उहाँले सुसूचित गर्नुपर्ने हुन्छ र हामीले के गर्दैछौँ, हाम्रो समस्या के छ, राज्यलाई पुर्याइदिने काम, वाहकको काम त हामी गर्छौँ। त्यसैले हाम्रो भूमिका अलि बढी छ अरू पत्रकारहरूभन्दा। हाम्रो मातृभाषी पत्रकारहरूको भूमिका अझ बढी छ, कर्तव्य धेरै छ, तर राज्यबाट पाउने सेवा सुविधामा हामीमा एकदम उदासीनता छ। त्यसैले हामी सामूहिक रूपमा भन्ने गर्नुपर्छ, यति धेरै पत्रकारहरू यसमा छौँ, नेपालमा छौँ, यति विविधता मुलुक करिब 36% आदिवासीको सवालमा हामी जति कुराहरू उठाउँछौँ, प्रवक्ताको रूपमा आदिवासी जनजातिहरूको समग्र हकहितको विषयमा फोनिसमा आबद्ध मातृभाषी पत्रकारहरू सामूहिक रूपमा एउटा प्रवक्ताको रोलमा हामी छौँ आदिवासी पत्रकारहरू। र प्रतिनिधित्वको सवाललाई हामीले किन पनि भनिरहेछौँ भने जहाँ जुन मिडियामा हाम्रो प्रतिनिधित्व छ त्यहाँ हाम्रो आवाज बढी सुनिन्छ। त्यसैले समानुपातिक प्रतिनिधित्वको कुरा हामीले उठाएका छौँ। जस्तै मान्य सांसदहरू संसदमा हुनुहुन्छ, उहाँहरूले आफ्नो समुदायको कुरा बढी सुनाइराख्नु भएको छ। जस्तै म एउटा गोरखापत्रमा छु, मैले त्यो मिडियामा भए जति आफ्नो कुरा बढी सुनाउँछु। तपाईँहरू कुनै अर्को मिडियामा हुनुहुन्छ, आफ्नो कुरा बढी लेख्नुहुन्छ। त्यसैले प्रतिनिधित्व अनिवार्य हुन्छ। कोही रेडियो नेपालमा हुनुहोला, कोही एनटिभीमा हुनुहोला, कोही कान्तिपुरमा हुनुहोला, कोही नागरिकमा हुनुहोला, कोही नयाँ पत्रिकामा होला, मेन स्ट्रिम सबै मिडियामा अथवा अनलाइन मेन स्ट्रिममा भएको प्रतिनिधित्वले हामीले आफ्नो आवाजलाई नियमित रूपमा उठाउन, सुनाउन, राज्यसम्म पुर्याउन सहज हुने भएको हुनाले हाम्रो प्रतिनिधित्वको सवाललाई सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सबभन्दा ठुलो माग रहँदै आएको, फोनिजसमा लाग्दै आएको छ। र एक समुदाय एक पत्रकार, एक घर एक पत्रकार उत्पादन गर्नुपर्छ भन्ने अभियानमा फोनिजले स्थापना कालदेखि चलाउँदै आएको छ। 27औं वर्ष हामीले भर्खर मनाएका छौँ। यो अन्तर्राष्ट्रिय तेस्रो मातृभाषा सम्मेलन पनि हामीले अस्ति भर्खर 25 देखि 27 गतेसम्म गरेका छौँ। यहाँहरू सबै त्यसमा सहभागी हुनुभएकै थियो। यो हामीले उठाएको मुद्दा भनेको मातृभाषा पत्रकारहरूलाई कसरी क्षमतावान बनाउने, सञ्चार गृहलाई कसरी सस्टेनेबल बनाउने र हाम्रो माग मुद्दाहरूलाई कसरी राज्यद्वारा सम्बोधन गराउने, संवैधानिक रूपमा सम्बोधन गरेको कुरालाई कसरी ऐन कार्यान्वयन गराउने, ऐन निर्माण गराउनेमा हाम्रो भूमिका रहनुपर्छ र घचघच्याइरहनुपर्छ। नबोल्दासम्म केही पनि हुँदैन। त्यसैले हामीले बोल्न चाहिँ छोड्नु हुँदैन। यिनै कुराहरू राख्दै तपाईँहरू फोनिजलाई पनि यहाँ बोलाएर आमन्त्रण गरेर केही शब्दहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आज सम्मानित हुनुहुने हाम्रो दुईजना अवार्डबाट सम्मानित हुने उहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्दै र यहाँहरू सबैलाई फेरि ल्यासो फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। धन्यवाद।